नेपालको ताप्लेजुङ जिल्लामा अवस्थित पाथीभरा माताको मन्दिरको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले हामी त्यस समितिमा कार्यरत साथीहरू यो भिजिट नेपाल 2020लाई सफल पार्न सँगसँगै पाथीभरामा, ताप्लेजुङ जिल्लाको पाथीभरामा हामीहरूले महोत्सव कार्यक्रमहरू लगातार गर्दै आएका छौँ। यसपालि पनि, यो साल पनि 76 साल फागुन 9 गतेदेखि 13 गतेसम्म पाथीभरा म्याराथन तथा मेची पर्यटन महोत्सवको नामले हामी महोत्सव गर्दैछौँ र त्यो महोत्सवको निम्ता बाँड्ने उद्देश्यले हामीहरू यहाँसम्म आएका छौँ। र यहाँ सिक्किम, दार्जिलिङ, कालिम्पोङ लगायत एरियामा बस्ने सर्वप्रथम त नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो पाथीभराको सन्देश घर घरमा पुर्याउनको लागि र पाथीभरा माताको बारेमा चाहिँ अलिकति जानकारी गराउनको लागि हामी यो यहाँ आएका छौँ। यसमा यहाँ उपस्थित हुनुहुने आदरणीय पत्रकार मित्रहरूले हामीलाई जुन एउटा टाइम दिनुभयो, यसको लागि हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म पाथीभरा देवी मन्दिरहरू, लोक झाँकीदेखि लिएर लोकदोहोरी यी कार्यक्रमहरू पनि दिनभरि स्टेजमा चल्छन्। त्यहाँ हामीहरूले त्यो महोत्सवमा फुड फेस्टिभल, लोकल उत्पादित सामग्रीहरूको स्टल र जिल्लादेखि बाहिरबाट उत्पादित हस्तकलाबाट निर्मित सामग्रीहरूको हामीले स्टल राख्छौँ र त्यसको चाहिँ एउटा बजार खोज्ने, प्रमोसन गर्ने काम गर्छौँ। र त्यो सँगसँगै अब त्यहाँ अरू विभिन्न मनोरञ्जनका खेलका कार्यक्रमहरू पनि राखिएको छ। र त्यो सँगै हामीहरूले त्यही महोत्सवको बेला एउटा हेलिकप्टर सर्भिसबाट ताप्लेजुङ जिल्लाका धेरै रमणीय र पर्यटकीय आकर्षणका केन्द्रहरू छन्, जस्तो नेपालको दोस्रो र विश्वको तेस्रो अग्लो हिमशिखर कञ्चनजङ्घा पनि ताप्लेजुङबाट नजिकबाट अवलोकन गर्न सकिने गरी त्यो हिमशिखरमा हेलिकप्टर सर्भिसबाट हामीहरूले त्यसलाई अवलोकन गराउने कार्यक्रम राखेको छ। त्यस्तै अरू तिम्बुङ पोखरी, फुङफुङ्गे झरना जस्ता एकदम आकर्षक पर्यटनको मनमोहक क्षेत्रहरू छन्, त्यसलाई पनि अवलोकन गराउने कार्यक्रम राखेको छ। र पाथीभरा मातामै पनि दर्शन गर्न जाने महानुभावहरूलाई हामीहरू ताप्लेजुङदेखि पाथीभरा मातासम्मको त्यो हेलिकप्टर सर्भिसको पनि व्यवस्था गरेका छौँ त्यो 5 दिनको पिरियडमा। र त्यसको चाहिँ अगाडिदेखि बुकिङ खुला हुन्छ। र त्योदेखि बाहेक अरू हाम्रा कार्यक्रमहरू जस्तो त्यहाँ चाहिँ हामीहरूले भलिबल गराउँछौँ होइन, अरू जिल्लाबाट पाथीभरा यसै नामले नै पनि प्रसिद्ध धार्मिक तीर्थस्थल हो। यहाँ सबै पाथीभरा भनेपछि एउटा यसै मुक्त कण्ठले सबै नेपाली भाषीहरूले र विदेशीहरूले पनि यसको प्रशंसा गर्नुहुन्छ, किनभने त्यहाँ चाहिँ एउटा पाथीभरामा जेसुकै कुरो पनि मागेको खण्डमा देवीले त्यो पुर्याइदिनुहुन्छ भन्ने एउटा भनाइ छ। र सबैलाई त्यही आस्था र विश्वासको कारणले होला पाथीभरा प्रत्येक वर्ष दर्शनार्थीहरूको सङ्ख्या बढिरहेको छ। त्यो सँगसँगै यो दार्जिलिङ, सिक्किम, कालिम्पोङबाट झन् म्याक्सिमम सिजनको बेला म्याक्सिमम दर्शनार्थीहरू त्यहाँ आउनुहुन्छ र उहाँहरूलाई नै पनि यो सन्देश पुगोस्, पाथीभरा मन्दिरको समिति चाहिँ यसरी दार्जिलिङमा आएर पत्रकार सम्मेलन गरेर पाथीभराको बारेमा जानकारी गराउँदै दर्शनार्थीहरूलाई बोलाउने काम, दर्शनार्थीहरूलाई निम्ता गर्ने काम, स्वागत गर्न हामी आतुर छौँ भन्ने सन्देश दिन आएको कुरो यो सबैसँग पुगोस् भन्ने अनुरोध हामी गर्न चाहन्छौँ। र हामीहरूले पाथीभरा यसै पनि हाम्रो नेपाल सरकारले आह्वान गरेको छ भिजिट 2020 भनेर, यो जनवरी अब 1 देखि डिसेम्बर लास्टसम्म। त्यो भिजिट 2020मा चाहिँ विदेशी पर्यटकहरू नेपालमा 20 लाख भित्र्याउने भन्ने उद्देश्य नेपाल सरकारको छ भने त्यसैलाई पनि प्रमोट गर्दै, त्यसलाई पनि साथ दिँदै हामीहरूले पनि ताप्लेजुङमा हाम्रो यही फागुनको 9 देखि 13, फेब्रुअरी 21 देखि 25 सम्मको 5 दिनको कार्यक्रममा एउटा पाथीभरा म्याराथन तथा मेची पर्यटन महोत्सव भनेर गर्दैछौँ। त्यसमा हाम्रा धेरै आकर्षक कार्यक्रमहरू छन्, जस्तो पहिलो दिन 9 गतेको दिन हामीहरूले कलश यात्राको कार्यक्रम गर्छौँ। त्यो साँच्चै नै आकर्षक एउटा यात्रा हुनेछ। बजारभरिको एउटा सहभागिता उत्साह हुन्छ र त्यो निकै लामो लगभग 3-4 किलोमिटरको 4-5 किलोमिटरै दूरी पेरिफेरीमा हामी त्यो कलश यात्रा गर्छौँ र त्यसलाई त्यसरी महोत्सवको शुभारम्भ गर्छौँ। त्यस पछाडि त्यहाँ
पार्टीले सबै हिसाब गर्छ।